एकल महिलाले भोग्नु परेको दुःख पीडा अनि बिछोडको कथा र माया प्रेमको कथामा निर्माण भएको चलचित्र मनसारा रिलिज भएको छ।
त्यस्तो महँगो खेलाउन लुगाहरू नकिनिदिएको भए नि बानी मात्रै बिग्रिन्छ। फेरि फेरि माग्यो भने म एक्लैले के गरी पुऱ्याउनु?
म छैन, अबदेखि तान्छेको जिम्मा मेरो।
धेर मती नबिगार्नु है बाजे, खुरुक्क बुढी लिन जानु त।
सुरुवातमा नै रेटिङबाट सुरु गरौँ। मेरो तर्फबाट यो फिल्मले 5मा 2को रेटिङ पाएको छ। यस फिल्मलाई फर्स्ट डे फर्स्ट सो त हेर्न पाइनँ, तर शनिबारको सो हेरेर फर्किएको छु। के छ चलचित्रको कथा, किन यति थोरै रेटिङ पायो त फिल्मले, त्यो सबै कुरा बताउने छु। कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला र रिभ्यू मेरो युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब पनि गर्नुहोला र छेउमा रहेको घन्टीलाई पनि दबाउनुहोला, ताकि म हरेक फिल्मको रिभ्यू लिएर आउँदा सबैभन्दा पहिला तपाईँलाई जानकारी होस्। कुनै एक ठाउँबाट मिरुना काठमाडौँ आएकी हुन्छन्। त्यही ठाउँमा सिनेमाका हिरो हुन्छन् प्रवीण खतिवडा। अनि दयाहाङ राई चाहिँ यो फिल्मको हिरो होइनन् र भनेर दिमागमा प्रश्न आयो होला। सही सोच्नुभयो, दयाहाङ यो फिल्मको हिरो होइनन्, उनी त केमियो रोलमा छन् भन्दा पनि फरक पर्दैन। दयाहाङ राईको फिल्ममा सानो रोल रहेको छ। प्रवीण र मेनुका बच्चाविहीन हुन्छन् भने मिरुनाको बच्चा त हुन्छ, तर साथमा जीवनसाथी हुँदैन। प्रवीण र मिरुना छिमेकी भएर बसेका हुन्छन्। उनीहरू दुईको जीवनमा आउने उतार चढावले परिवारमा कस्तो प्रभाव पर्छ भनेर फिल्मले देखाउने कोसिस गरेको छ। विशेष गरेर विविधतामा एकतालाई फिल्मले जोड दिन्छ। यस फिल्मलाई उपेन्द्र सुब्बाले निर्देशन गरेको भएर पनि होला फिल्म कविता झैँ लाग्छ। फिल्ममा प्रमुख क्यारेक्टर सजिलै बदलिँदाखेरि त्यो खासै पत्यारिलो भने लाग्दैन। फिल्ममा दयाहाङ राईको डायलग डेलिभरी अझै राम्रो गर्न सकिन्थ्यो, त्यसमा उनी चुकेको महसुस हुन्छ। सिनेमाको सिनेमेटोग्राफी फिल्म अनुसार राम्रै देखिन्छ। ब्याकग्राउन्ड स्कोर पनि कथाको हावभाव अनुसार राम्रो नै सुनिएको छ। तर फिल्मको प्रेजेन्टेसन भने खासै आकर्षक लाग्दैन, जसले गर्दा फिल्म हेर्दा खासै मजा भने आउँदैन। तर प्रवीण खतिवडाको अभिनय र उनको हावभाव भने फिल्मको आकर्षक पक्ष हो। साँच्चै भन्नुपर्दा उनैले दर्शकलाई हलमा बाँधेर राख्छन्। उनको कामलाई वाउ नै भन्नुपर्छ। फिल्ममा रहेका अरू क्यारेक्टरले पनि आफ्नो क्यारेक्टरलाई न्याय नै गरेका छन्। तर फिल्म जुन कथामा निर्माण भएको हो त्यसलाई अझै गहिरो रूपमा, अझै सशक्त रूपमा देखाउन सकिन्थ्यो, तर त्यसमा भने निर्देशक उपेन्द्र सुब्बा चुकेको नै देखिन्छ। तपाईँहरूले मनसारा हेर्नुभयो कि भएन? हेर्नुभयो भने कस्तो लाग्यो? तपाईँहरूले आफ्नो रेटिङ दिन चाहनुहुन्छ भने कृपया दिन सक्नुहुनेछ। र मैले चाहिँ यस चलचित्रलाई 2को रेटिङ दिएको छु, 5मा 2को रेटिङ दिएको छु। र तपाईँहरू 5मा यो चलचित्रलाई कतिको रेटिङ दिन चाहनुहुन्छ कृपया आफ्नो रेटिङ पनि कमेन्ट गर्नुहोला। र तपाईँलाई मेरो रिभ्यू कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिनुहोला। र रिभ्यू मेरो युट्युब च्यानललाई सबैजनाले माया गरेर साथ दिनुहोला। मायाको मतलब सब्सक्राइब गरेर साथ दिनुहोला है त। Thank you so much.